नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म निमा काफले। चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स वीर अस्पतालको हालको नेतृत्वको 4 वर्षे कार्यकाल सकिएसँगै प्रतिष्ठानको नेतृत्व कसलाई दिने भन्ने विषयमा छलफल र बहस अगाडि बढेको छ। 4 वर्षे कार्यकालमा के कस्ता गतिविधि भए र अब आउने दिनमा उपकुलपति छनौटको विषय कसरी टुङ्गो लाग्छ लगायतका विषयमा कुरा गर्न यति बेला हामीसँग हुनुहुन्छ चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानका निवर्तमान उपकुलपति डाक्टर गणेश गुरुङ। स्वागत छ यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा।
धन्यवाद, नमस्कार, स्वागत, धन्यवाद।
आफ्नो 4 वर्ष कार्यकाललाई कसरी सम्झिनुहुन्छ, निवर्तमान हुनुभएको छ?
अब मेरो 4 वर्ष काल भनेपछि वास्तवमा सक्सेसफुल नै भयो भन्छु म चाहिँ यसमा, होइन। र थुप्रै कुराहरू हामीले योभन्दा अगाडि मैले तपाईँ यो पहिला पनि एउटा सार्वजनिक कुरा के गरेको थिएँ भने चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति हुनुभन्दाको अगाडि हाम्रो वीर अस्पतालमा एउटा FDA भन्ने चाहिँ संस्था छ, फ्याकल्टी डक्टर एसोसिएसन। त्यहाँ चाहिँ हामी सम्पूर्ण चिकित्सकहरू प्रायः बसेर वीर अस्पतालको विषयमा, न्याम्सको विषयमा कसरी हामीले अगाडि बनाउने भन्ने चाहिँ एउटा बसेर छलफल गर्ने एउटा थलो हो त्यो चाहिँ नै। म त्यसको प्रेसिडेन्ट पनि थियो त्यो बेलामा। त्यो बेलामा धेरैचोटि हामी डिस्कसन गरेर एउटा श्वेतपत्र जस्तो जारी गरेका थियौँ। हामीले वीर अस्पताल न्याम्सलाई चाहिँ स्पेसली चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानलाई कसरी चाहिँ अगाडि बढाउने, कसरी चाहिँ विस्तार गर्ने, यसलाई एउटा कसरी वीर अस्पतालको सेवालाई चाहिँ गुणस्तरीय सेवा गर्ने भन्ने कुराको एउटा हामीले श्वेतपत्र जारी गरेका थियौँ। र त्यो श्वेतपत्र जारी गरेको पछि हामीले अब फर्चुनेटली मैले त्यो बेलाको मौका पाएँ र मौका पाइसकेपछि हामीले कामहरू गऱ्यौँ र त्यही गरेको सिलसिलामा हाम्रो त्यो कामको साथसाथै थप कार्यक्रमहरू पनि हामीले राखेर एउटा प्रतिष्ठानलाई भोलिको दिनमा एउटा उच्च मेडिकल विश्वविद्यालयको रूपमा अगाडि बढाउने सहितको एउटा पथ प्रदर्शनको रूपमा चाहिँ हामीले यसलाई सुरु गरिसकेका छौँ भने चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठान वीर अस्पताललाई चाहिँ विस्तार गर्न, जुन अहिले दुवाकोटमा 520 रोपनी जग्गा चाहिँ हामीले लिएर यसलाई विस्तार गरेर एउटा विश्वविद्यालयको पूर्ण रूपमा विश्वविद्यालयको भवन, मेडिकल कलेजेसहरू र त्यहाँनिर चाहिँ नि अरू अन्य रिसर्च लाइब्रेरीदेखि सारा चिजहरूको चाहिँ त्यहाँ फेसिलिटीहरू बनाउने हामीले एउटा गुरु योजना पनि तयार गरेका छौँ।
यदि कुरा गर्दै गर्दाखेरि उपकुलपति नियुक्ति राजनीतिक नियुक्तिसँगै जोडिने भएका कारणले गर्दाखेरि आफ्नो कार्यकाललाई कसरी लिनुहुन्छ, दबावमूलक, सुखदमूलक, कुन ढङ्गबाट प्रस्तुत गर्नुहुन्छ?
अब म यसमा चाहिँ एक कुरा भन्यो भने म भाग्यशाली मान्छु यो कुरालाई, किन मैले मेरो यो 4 वर्ष कार्यकालमा 6 जना चाहिँ मन्त्रीहरूसँग चाहिँ मेरो उहाँहरूसँग चाहिँ काम गर्ने मौका पाएँ र मैले पाएको मन्त्रीहरूमा म कसैले पनि यसमा मसँग त्यस्तो किसिमको वैमनस्यताहरू भएन। उहाँहरूसँग सौहार्दपूर्ण र सहयोगको भावना सबैबाट चाहिँ पाएको थियौँ। म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु मैले।
हजुर, र अब कुरा गरौँ उपकुलपति नियुक्तिको। निकै छलफल चलिरहेको छ, यति बेला बहस कुरा भइरहेको छ र आज हामी यसैमा केन्द्रित रहेर पनि कुराकानी गर्न गइरहेका छौँ र म विषयवस्तुतर्फ नै यहाँको ध्यान आकर्षण गराउन चाहन्छु।
हजुर,
चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठान जस्तो विशेषज्ञ चिकित्सक शिक्षाको गुणस्तरदेखि लिएर वीर अस्पताल, यस अन्तर्गत पर्ने वीर अस्पतालको स्तर उन्नतिदेखि लिएर परीक्षादेखि लिएर यी सबै कुरा हेर्ने भएको कारणले गर्दाखेरि पनि यो उपकुलपतिको चयन यति चासोको विषय सर्वसाधारणका लागि, त्यसै गरेर सम्बन्धित निकायका लागि यति चासोको विषय बनेको हो।
पक्कै पनि हो, किनभने विश्वविद्यालय चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानको विश्वविद्यालयको उपकुलपतिमा सम्पूर्ण आफ्नो चाहिँ शक्ति निहित छ र उसको निर्देशनमा त्यो कामहरू सबै कुराहरू कसरी राम्ररी गर्न सकिन्छ भन्ने कुरा उसको मूलत उसको भिजन र उसको मिसनमा चाहिँ डिपेन्डेन्ट कुरा हो। यदि उसको राम्रो भिजन छ, ऊ एउटा स्वतन्त्र रूपले संस्थाको रूपमा संस्थागत हिसाबमा काम गर्ने हो भने उसमा यो कुराको प्रश्न अगाडि देख्नुपर्छ। किनभने वीर अस्पतालमा भएको चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानको केन्द्रीय अस्पताल भनेको अहिले वीर अस्पताल हो। वीर अस्पतालमा यस्ता किसिमको थुप्रै समस्याहरू छन् जुन कि अब त्यो समस्याको अहिले त्यहाँ अनगिन्ती समस्याहरू छन्। त्यहाँ कर्मचारीको व्यवस्थापनदेखि लिएर त्यहाँ भएको भौतिक पूर्वाधारको कमी र राजनीतिक दबाव सारा कुराहरूको चाहिँ त्यसमा समस्याहरू छन्, पक्कै पनि हो। तर त्यसको बावजुद पनि त्यसलाई कसरी मिलाएर लाने एउटा प्रश्न त्यो छ र कसरी गुणस्तरीय सेवा दिने हामीले महत्त्वपूर्ण कुरा त्यो हो भने त्योभन्दा दोस्रो कुरा के छ भने गुणस्तरीय चिकित्सा शिक्षा जसले हामीलाई चाहिँ उच्च चिकित्सा शिक्षा चाहिँ हामीले प्रदान गरिरहेको छ, जसलाई पोस्ट ग्रेजुएट युनिभर्सिटीको रूपमा हामी यसलाई चाहिँ लिएको छौँ। र पोस्ट ग्रेजुएट युनिभर्सिटीमा एमडिएमएस मात्रै होइन, डिएमएमसिएच जुन कि विद्यावारिधि सरहको एउटा विशेष चिकित्सा विशेषज्ञ चिकित्सकहरू चाहिँ हामीले उत्पादन गरिरहेका छौँ। यिनलाई कसरी लैजाने अर्को त्यो कुराको ठुलो कुरा छ भने अहिले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानले एउटा सबभन्दा ठुलो महत्त्वपूर्ण र मूलभूत कुरा चाहिँ के छ भने चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानलाई वीर अस्पतालको कम्पाउन्डभित्र मात्रै नराख्ने र यसलाई चाहिँ हामीले विस्तार गरेर काठमाडौँ भ्याली बाहिर पनि यसलाई विस्तारित गर्नुपर्छ र जसमा नेपाल सरकारको अञ्चल अस्पताल जसलाई 300 बेडभन्दा माथि छ, जसलाई चाहिँ नेपाल मेडिकल काउन्सिलले त्यसलाई चाहिँ एक्रिडेट गरेको छ, गर्ने जुन उनीहरूको एक्रिडेसन जुन छ त्यो भित्र परेको छ, त्यो ठाउँलाई चाहिँ एउटा एकाडेमियाको रूपमा डेभलप गर्यो भने भोलि गएर त्यो ठाउँको विकास हुनुको साथसाथै त्योभन्दा महत्त्वपूर्ण कुरा चाहिँ त्यो ठाउँको मान्छेहरूले, त्यहाँको बिरामीहरूले गुणस्तरीय सेवा पाउँछ भन्ने हाम्रो चाहिँ भिजन त्यसमा भएको हुनाले
म यो कुरालाई यहाँ रोक्दै, जस्तो हरेक उपकुलपति नियुक्ति हुँदाखेरि सायद यहाँले भनेका जस्ता प्राविधिक पक्ष, त्यसै गरेर प्रशासनिक पक्ष, यी सबै पक्ष चाहिँ आफ्नो अबको एजेन्डा बन्ने गर्छ। तर जेठो अस्पताल मृत्युको शैयामा छटपटाउँदा भन्ने शब्द प्रयोग गर्दा पनि अतिशयोक्ति नहोला।
हजुर,
किन हरेकचोटि यी कुराहरू फेरि दोहोरिन्छन्, तेह्रिन्छन्, के कारण हो?
अहिलेको अवस्थालाई हेर्ने हो भने वीर अस्पताललाई मृत्युको संज्ञामा भन्नु मिल्दैन, म चाहिँ भन्छु। अहिले वीर अस्पताल एउटा बयसको रूपमा एकदम स्फूर्तिको साथ अगाडि बढेको छ हरेक किसिममा। त्यसमा अहिले हाम्रो कार्यकाल सुरु भएपछि हामीले एमआरआई सेवा ल्याएको छौँ, सिटी स्क्यान ल्याएको छौँ, विशेष खालको चाहिँ एक्सरेहरू गर्ने व्यवस्था ल्याएको छौँ, म्यामोग्राफीहरू ल्याएको छौँ, यतापट्टि ल्याबोरेटरीतिर हिस्टोकेमिस्ट्रीहरू ल्याएको छौँ, फ्लो साइटोमेट्री ल्याएको छौँ, अब क्लियर मेथडबाट हरेक किसिमको हर्मोनल टेस्टहरू गर्ने ल्याएको छौँ, जेनेटिक जुन कि नेपालमा एउटा भनौँ न ह्युमन जेनेटिक लेबोरेटरी जसलाई चाहिँ हामीले ठुलो ठुलो राम्रो राम्रो रिसर्चहरू गर्न सक्नेदेखि लिएर वंशाणुगत रोगहरूलाई चाहिँ हामीले हेर्न सक्ने लेबोरेटरीहरू ल्याएको छौँ भने अस्पतालको इक्विपमेन्टमा पनि इन्ट्राअपसिटीदेखि हामीले नेभिगेसन सिस्टम मतलब मिनिमल इन्भेजिभ, अहिले सबैतिर प्रायः के भन्छ मिनिमल इन्भेजिभ सर्जरीको विभिन्न इक्विपमेन्ट ल्याएर हामीले सुसज्जित बनाएको अवस्था छ। त्यो अवस्थालाई म चाहिँ भन्छु मृत्युको संज्ञामा बसेको भन्ने कुरा चाहिँ मलाई लाग्दैन। त्यो
भनेपछि यहाँकै कार्यकालमा चाहिँ यी सबै कुराहरूको सकारात्मक पक्ष हुन् भन्ने कुरा हो र अब एजेन्डा विहीन भइसकेको छ भन्ने पनि हो।
एकदमै एकदमै होइन। एजेन्डा विहीन त कसरी हुन्छ र? संसारमा टेक्नोलोजी र प्रविधिको कुराहरूमा भन्यो भने आजको प्रविधि भोलि गएर सही हुन्छ र? हुँदैन नि। त्यस कारणले परिवर्तनशील टेक्नोलोजीको हिसाबमा सबै कुरा सम्पन्न छ र अब हामी केही गर्नु पर्दैन भन्ने कुरा त प्रश्नै होइन। तर अहिले जे जति एक्जिस्टिङ छ त्यो चाहिँ हाम्रो लागि मेरो विचारमा मोर देन इनफ छ भन्छु म चाहिँ, होइन? इनफ মানে छँदै छैन भन्ने त प्रश्नै होइन नि। भोलि आएर नयाँ नयाँ कुरा प्रविधिहरू चाहिँ हामी ल्याउनु पर्छ यो देशमा,
खैर, विषयवस्तुभन्दा अलिकति थोरै हामी दायाँ बायाँ लाग्दाखेरि जस्तो बिरामीहरूकै असन्तुष्टि, त्यो शौचालयको विषयलाई होस्, त्यो शय्याको विषयमा होस्, त्यो अन्य प्राविधिक कुरामा होस् या कर्मचारीको हडताल सडतालको कुरालाई विषयलाई लिएर होस्, होइन, यी कुराहरू त पटक पटक दोहोरिरहने अवस्थाले गर्दाखेरि त्यतातिर इङ्गित गरे हो कि त?
होइन? अहिले तपाईँले एउटा खुसी लाग्दो कुरा नै भन्नु पर्यो, मेरो कार्यकालमा हाम्रो जुन हामी जस्तो 2072 सालदेखि अहिलेसम्म आएकोमा एक दिन पनि त्यहाँको कर्मचारीले हडताल गरेर सेवा बन्द गरेन। त्यहाँको कर्मचारीले एक दिन पनि म तपाईँलाई भन्छु सेवा बन्द गरेन हडतालको रूपमा। उनीहरू जहिले नि हामीसँग सहकार्य र सहयोगी भावनामै उहाँहरू अगाडि बढ्नुभयो र उहाँहरूलाई मेरो हृदयदेखि धन्यवाद, मैले पहिला पनि गरिसकेको छु, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र जहाँसम्म लाग्छ बिरामीको असन्तुष्टिको कुरामा यो म प्रश्न पहिलादेखि बोलेको छु। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको वीर अस्पताल 2035 सालमा बनेको संरचना हो। त्यो संरचना अहिले हामीले इक्विपमेन्ट वाइज हामी चाहिँ तन्दुरुस्त भए पनि, बलियो भए पनि त्यो संरचना भौतिक पूर्वाधारलाई हामीले एकैचोटि बनाउन सक्ने अवस्थामा छैन। त्यसमा पनि 2072 सालको भूकम्पले हाम्रो ठुलो क्षति गर्यो, त्यसले अर्को समस्या बनायो। तर त्यसलाई न्यूनीकरण गर्नका लागि पनि हामीले उपाय गर्न, जस्तो अहिले 100 शय्याको जापानी सरकारको सहयोगमा सुपर स्पेसियालिटी वार्ड बन्दैछ। त्यस्तै गरेर अहिले नर्सिङ कलेज भएको ठाउँमा 660 बेडको सर्जिकल ब्लक भवन बन्दैछ। सायद यो सबै बनेपछि हामीले त्यहाँ सजिलैसँग 1500, करिब करिब 1500 ट्रमा सेन्टर लगाएर 1500 बेडको चाहिँ हामीले विस्तार गर्न सक्ने अवस्था छ।
हजुर, खैर हामी यो कुरा अस्पतालमा भन्दा पनि आज विशेष गरेर हामी उपकुलपति नियुक्तिको विषयमा नै विषयवस्तु बनाएका कारणले फेरि हामी फर्किन्छौँ यही विषयवस्तुमा। जस्तो उपकुलपति दावेदार निकै हुँदा सिफारिस समितिले कसरी हेरिरहेको छ यो विषयलाई, त्यसै गरेर छनौट प्रक्रियाका कुराहरू यसमा पनि अलिकति बताइदिनुहोस् न।
अब यसमा दावेदार हुनु, मान्छेले इच्छुक हुनु स्वाभाविकै कुरा हो। सबैजना मान्छे अब अहिलेको हाम्रो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको ऐन अनुसार उहाँ जतिजना दावेदार उहाँले अहिले जुन पत्र पत्रिकामा आएको छ त्यो उहाँहरूलाई कोही पनि अनक्वालिफाइड छैन, सबै क्वालिफाइड नै हुनुहुन्छ। तर त्यो छनौट गर्ने भनेको तपाईँले अघि नै भन्यो, यो एउटा राजनीतिक नियुक्ति हो। अहिलेको पदाधिकारी भनेको राजनीतिक नियुक्ति हो। त्यो राजनीतिक नियुक्तिमा पनि योग्य कसरी छान्ने भने सायद छनौट कमिटीले यसलाई बुझ्ने गर्नुहुन्छ होला। अब मैले यसलाई धेरै कुरा बोल्ने कुरा भएन।
यो कुरालाई यहाँ रोक्दै गरेर म अलिकति के भन्न चाहन्छु भने स्वास्थ्य मन्त्रीको संयोजकत्वमा गठित जुन समितिले अनौपचारिक छलफल पनि सुरु गरिरहेको छ, प्रधानमन्त्रीसँगको छलफल जारी छ भन्दा पनि हुन्छ होइन।
हजुर
आखिर कुरा त राजनीतिक भागभण्डामा नै त मिल्ला नि होइन र?
होइन, अब यसलाई राजनीतिक भागभण्डा त पक्कै पनि राजनीतिक भागभण्डामा पनि योग्य मान्छेलाई होइन, योग्य मान्छे आउनु पर्यो। र म चाहिँ के भन्छु भने भागभण्डाको हैसियतले मात्रै योग्य मान्छे बन्दैन, किनभने त्यस कारणले सबभन्दा त्यो मान्छेमा राजनीतिक भागभण्डा गर्दा पनि योग्य मान्छे चाहिँ महत्त्वपूर्ण हो र त्यो संस्थालाई बुझेको मान्छे आउनु अर्को महत्त्वपूर्ण कुरा हो। र त्यो संस्थालाई किनभने मैले त्रिभुवन विश्वविद्यालयको उपकुलपति जस्तो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति हुँदैन, के अरे बीपीकेआईएसको उपकुलपति जस्तो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति हुँदैन। धेरै जटिल छ यहाँनिर।
फरक बताइदिनुहोस् न अलिकति।
कस्तो फरक छ भने त्यहाँ मैले भने नि तीन खालको चार खालको चाहिँ कर्मचारीहरू छन् त्यहाँ। एउटा चाहिँ चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको आफ्नो कर्मचारी छ, एउटा नेपाल सरकारको कर्मचारीहरू छन्, अर्को चाहिँ त्यहाँनिर चाहिँ हामीले करार सेवामा राखेका कर्मचारीहरूदेखि लिएर लगायतका एकदमै जटिल कर्मचारीहरूको अवस्था छ त्यो। यो त्यो ठुलो व्यवस्थापन गर्नु अति नै जरुरी कुरा हो। त्यो व्यवस्थापनभित्रमा बसेर गाह्रो काम छ। दोस्रो कुरा के छ भने नेपाल सरकारको कर्मचारीहरू को प्रति लोयल हुन्छ भने नेपाल सरकारप्रति नै लोयल हुन्छ। उनीहरू त्यहाँ चाहिँ सर्टेन टाइमको लागि आएको हुन्छ। त्यो संस्थाले नेपाल सरकारको कर्मचारीहरूलाई हामीलाई चलाउनको लागि हामीलाई नै साह्रै गाह्रो कुराहरू हुन्छ। उनीहरू ऐन, त्यस कारणले दुई किसिमको तीन किसिमको ऐन चाहिँ हामीसँग लागू भएको छ। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको ऐन, नेपाल सरकारको स्वास्थ्य सेवा ऐन र अर्को चाहिँ नि अब हाम्रो प्रशासनको चाहिँ ऐनहरू। यी सबै ऐनको बावजुद यिनीहरूलाई मिलाएर राख्नु अरूको जस्तो एउटा सिङ्गल ऐनले योलाई लागू हुँदैन। यो कुरामा गर्नलाई साह्रै नै गाह्रो कुरा छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ कस्तो छ भने अहिले वीर अस्पतालको अव्यवस्थित अवस्थामा त्यो व्यवस्थापन गर्ने पनि अर्को ठुलो कुरा छ, जुन संरचनागत रूपमा र भोलि गएर यो संस्थालाई अगाडि बढाउने कुरामा हामीले मन्त्रालय र राजनीतिज्ञहरूसँग चाहिँ बसेर हामीले छलफल नगरिकन, किनभने मूलत चिकित्सा विज्ञान वीर अस्पताल नेपाल सरकारको केन्द्रीय अस्पताल हो। चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको अहिले केन्द्रीय अस्पतालको रूपमा भए पनि मूलत त्यो नेपाल सरकारको केन्द्रीय अस्पताल भएको हुनाले त्यसको संरचना, त्यसको कुरा, सम्पूर्ण कुरा चाहिँ नेपाल सरकारसँग चाहिँ सम्बन्धित भएको हुनाले अरू विश्वविद्यालयको जस्तो, अरू विश्वविद्यालयले गर्ने जस्तो चाहिँ यसमा छैन। धेरै नै जटिल कुराहरू छ मैले देखेको।
हजुर, र यति कुरा गर्दै गर्दाखेरि जस्तो अस्पतालकै कर्मचारीहरूले चाहिँ जस्तो न्याम्सभन्दा बाहिरका व्यक्ति ल्याउन नपाउने भन्ने खालका कुराहरू पनि आइरहेका छन्, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब मेरो व्यक्तिगत कुरा सोच्ने हो भने र संस्थालाई राम्ररी ड्राइभ गर्ने कुराहरू हेर्दाखेरि र विगतको कुरालाई सोचेर हेर्ने हो भने उहाँहरूले राख्नु भएको कुरामा अनुचित लाग्दैन मलाई चाहिँ।
भनेपछि त दक्ष कुशलताका कुराहरू त बाहिर भन्दा पनि अब आन्तरिक उत्पादनकै कुरालाई विशेष महत्त्व दिएको भन्ने कुरा पनि त पुष्टि गर्छ नि होइन यसले?
विशेष गरी आफ्नो संस्थालाई कसले जान्दछ भने त्यही संस्थाको मान्छेले जान्दछ। जस्तो तपाईँले भनौँ न बीपीकेआईएसको त्यहाँको पदाधिकारीहरू त्यहीँकै मान्छेलाई बनाउँछ नि, पाटनको एकाडेमीको पदाधिकारी त्यहीँकै मान्छेलाई बनाउँछ नि त। र अहिले जो बनेका छन् विगतमा हेर्ने हो भने वीर अस्पताल चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानकै पनि बाहिरबाट आएका हाम्रो भिसी साहबहरूको उनीहरूको फुल रूपमा पूर्ण रूपमा उहाँले त्यो टेन्योर कम्प्लिट गर्न सकेका छैन। त्यस्तै गरेर पाटनको पनि हामीले देखाएका छौँ, त्यस्तै गरेर चाहिँ बीपीकेआईएचका पनि देखाएका छौँ नि त। यो इतिहासलाई फेरि हामीले दोहोऱ्याउनु चाहिँ मेरो विचारमा उचित हुँदैन होला।
त्यसले संस्थालाई भोलि घाटा लाग्छ। कसैको राजनीतिक प्रेरित भएर अथवा कसैले चाहिँ एउटा मिठो सपना मात्रै दिएर भोलि त्यसलाई कार्यान्वयन गर्न सकेन भने र त्यहाँको समस्या चाहिँ बल्झेर आयो भने त्यो संस्था चाहिँ भोलि पिछडिन सक्छ। त्यो हिसाबले गर्दा पनि अहिलेको जसले यसलाई चाहिँ अहिले सोचेर चाहिँ अगाडि ड्राइभ गर्ने, राम्रो गरेर सोच राख्ने, अब भनौँ न नयाँ आउने पदाधिकारी चयनमा यो कुरालाई चाहिँ मुख्य रूपमा मध्यनजर राखेर लानुपर्छ भन्ने चाहिँ मेरो विश्वास छ।
र यहाँले पनि जुन आशय व्यक्त गर्नुभयो र असन्तुष्टिका कुराहरू पनि जाहेर गर्नुभयो, तर सङ्घर्ष किन जारी राख्नु परेको, जबकि यहाँले भनिराख्नुभयो जुन संस्थामा काम गरेको त्यसले नै त्यो कुरा बुझ्छ भन्ने कुरा गर्दा गर्दाखेरि सङ्घर्ष किन गर्नु परिरहेको छ बाहिरको मान्छे नल्याउनका लागि, आन्तरिक मिलान गर्नका लागि?
होइन, यो चाहिँ उहाँहरूले किन सङ्घर्ष भनेको रूपमा उहाँहरूले वार्निङको रूपमा दिएको हो नेपाल सरकारलाई, किनभने भोलि यहाँ आयो भने भोलि यस्तो हुनसक्छ है भन्ने कुरा उहाँहरूले भनेको हो। हुन त अब यसमा त्यो गर्नुपर्छ भनेर कुनै ऐन नियममा लेखेको छैन, व्यवहारिक रूपमा उहाँहरूले त्यो कुरालाई गर्नुभएको होला। अब किनभने यसमा मलाई त्यति जानकारी छैन।
हजुर
मैले सुनेको नेपाल गभर्मेन्ट डाक्टर एसोसिएसनले चाहिँ यसलाई त्यसमा चाहिँ गरेको थियो अरे, त्यहाँको कर्मचारीहरूले चाहिँ त्यसरी हिँडेको छ भन्ने कुरा मैले बुझेको हो र त्यस कारणले गर्दाखेरि उहाँहरूको कुरालाई म चाहिँ नजायज भन्दिनँ।
हजुर। यस्ता स्वायत्त भनिएका जुन संस्थाहरू छ होइन, अब त्यसमा जस्तो अघि कुरा आए, राजनीतिका कुराहरू आए, हुन त राजनीतिक नियुक्ति नै यसको सुरुवात हो या जड हो भन्दाखेरि पनि यसलाई छुट्याउन नमिल्ने अवस्था होला, त्यही अनुसार नै नियुक्ति भइरहेको छ। तर यसरी नियुक्ति गर्दाखेरि या नेतृत्व तह यसरी स्थापित गर्दाखेरि संस्था नै एउटा राजनीतिमुखी भएको दर्शाउँदैन र प्रतिबिम्ब जस्तो देखिँदैन र के लाग्छ?
होइन, यस्तो छ यसमा चाहिँ, किनभने यो ऐनले नै त्यसरी बनाएको हुनाले यसलाई राजनीति भन्ने कि नभन्ने मैले बुझाएको छैन। किनभने मन्त्रीज्यूको चाहिँ संयोजकत्वमा दुईटा सदस्य राखेर उहाँहरूले चाहिँ प्रधानमन्त्री नियुक्तिको के अरे अहिलेको उपकुलपतिको नियुक्तिको कुरा गर्दैछु, मन्त्रीको संयोजकत्वमा एउटा कमिटी बन्छ, तीनजना कमिटी बन्छ र उहाँहरूले सिफारिस गरेको मान्छेलाई प्रधानमन्त्रीले नियुक्ति दिन्छ।
हजुर।
अब उहाँहरू नै राजनीतिबाट आएको मान्छे भएको हुनाले अब यो प्रक्रियालाई राजनीतिक भन्ने हो कि होइन अब यो मैले भने भन्न गाह्रो।
पृष्ठभूमि, राजनीतिक पृष्ठभूमिबाट। हजुर।
तर किनभने यसलाई योभन्दा पनि ठुलो कुरा के छ भने कुनै पनि उपकुलपति जे जसरी नियुक्ति भएपछि पनि त्यो कुनै पार्टीको झन्डा बोकेर त्यहाँ बस्ने होइन, संस्थाप्रतिको लोयल मान्छे चाहिन्छ। मैले भन्न खोजेको कुरा त्यति मात्रै हो। किनभने ऊ त्यहाँ होला नियुक्तिको प्रक्रियामा आजको कुरा गर्ने हो भने आज दुईटा पार्टी छन्, मन्त्रालय एउटा पार्टीका मान्छे छन् र प्रधानमन्त्री अर्को पार्टीको मान्छे छ, उहाँहरूको बिचमा नेगोसिएसन भएर होला अथवा कुनै हिसाबले उहाँहरूले छनौट गरेर लाग्लान्। तर जो मान्छे त्यहाँ जान्छन् भोलि गएर उनी न त अहिले मन्त्रीको पार्टीको मान्छे हुन्छ न त प्रधानमन्त्रीको पार्टीको मान्छे हुन्छ। उहाँ हुने भनेको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपति हो र उहाँले गर्नुपर्ने कुराहरू चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानको उपकुलपतिले संस्थागत हितको लागि उहाँले कसरी गर्ने त्यो कुरा उहाँको भिजन चाहियो, त्यो चाहिँ ठुलो कुरा हो म चाहिँ भन्ने कुरामा।
र जसरी यो उपकुलपति नियुक्तिका लागि जसले अहिले विभिन्न चिकित्सकहरूले भनौँ होइन या सम्बन्धित व्यक्तिहरूले जसरी आफ्नो आशय प्रकट गरिराख्नु भएको छ, सिफारिसका लागि प्रधानमन्त्री समक्षदेखि लिएर अब मन्त्री समक्ष पुग्नु भएको छ, यसै गरेर अब काखी च्याप्ने शब्द प्रयोग गर्दा पनि अतिशयोक्ति नहोला, यो विषयलाई छर्लङ्गै कुरा छ होइन। यति कुरा गर्दाखेरि के लाग्छ, बाजी मार्नेसँगको कुरा जोड्न सकिन्छ यसमा? कसले बाजी मार्ला भन्न सकिन्छ या के भन्न सकिन्छ?
यो भन्न सक्ने कुरा चाहिँ भएन, किनभने अब यो उहाँहरूको गोप्य कुराहरू, उहाँहरूले एउटा मन्त्री प्रधानमन्त्रीज्यू जस्तो उहाँहरूले चाहिँ एउटा राष्ट्रको लागि संस्थाको लागि सोचेर उहाँहरूले भोलि योग्य मान्छेलाई जसलाई चयन गर्नुहुन्छ त्यो उहाँहरूको विवेक र उहाँहरूको चाहिँ विवेकको कुरा हो, उहाँहरूले सही मान्छे नै चुन्नुहुन्छ होला भन्ने मलाई लाग्छ। त्यस कारणले म अहिले कसले बाजी मार्ने कसले नमार्ने एउटा मान्छेले आकाङ्क्षा गर्नु भनेको अस्वाभाविक कुरा होइन। मैले अघि नै भने सबै मान्छेले म पनि योग्य सम्झिन्छु र मैले पनि सबै कुरा म पाउनुपर्छ भनेर कसैले दावेदारी गर्नु भने त्यसलाई कुनै नराम्रो कुरा चाहिँ लाग्दैन। तर त्यसको उहाँ दावेदार ठिक हो कि होइन त, उहाँले गरेको कुरा ठिक छ कि छैन त भनेर हेर्ने मान्छे एउटा थर्ड पार्टीको एउटा भ्यू हुन्छ, भिजन हुन्छ, उहाँहरूलाई पहिलादेखि इभ्यालुएसन गरेको हुन्छ।
हजुर।
त्यो इभ्यालुएसनको आधारमा अहिले भनौँ न मन्त्रीज्यूले प्रधानमन्त्रीसँग चाहिँ काउन्सिलिङ भइरहेछ भन्ने कुरा यहाँले नि भनिसक्नु भएको हुनाले भोलि उहाँहरूको बिचमा छलफल होला, त्यस विषयमा उहाँको प्रोज एन्ड कन्सको विषयमा चाहिँ कुरा होला।
अनि त्यसपछि उहाँहरूले चाहिँ चयन गर्नुहुन्छ। त्यही कुरामा
र भने आशय चाहिँ जस्तो यहाँको आशय चाहिँ जसले जसलाई ल्याए पनि जुन 4 वर्षे कार्यकाल हुन्छ, जुन अवधि हुन्छ, त्यसले चाहिँ अस्पतालकोदेखि लिएर विभिन्न मातहत जुन आफ्नो अन्तर्गतका कार्यक्रम हुन्छन् या कार्य हुन्छन् त्यसलाई कुशलतापूर्वक सम्पन्न गर्नका लागि एजेन्डासहित आउनुपर्छ भन्ने यहाँको अभिव्यक्ति हो, होइन?
पक्कै पनि हो। त्यो भिजन हामीले एउटा भनौँ न हाम्रो कार्यकालमा जुन किसिमको एउटा भिजन हामीले राखेर संस्थालाई अहिले सबभन्दा देशको सबभन्दा धेरै उच्च दक्ष चिकित्सकहरूको उत्पादन गर्ने संस्थाको रूपमा हामीले विकास गरेका छौँ। अहिले हामीले करिब करिब 1000 जनाभन्दा बढी चाहिँ दक्ष चिकित्सकहरूलाई चाहिँ विशेषज्ञ चिकित्सकहरूलाई उत्पादन गरिसकेको अवस्था छ भने डिएमएमसिएचको 50-60 जना चाहिँ चिकित्सकहरूलाई चाहिँ हामीले उत्पादन गरिसकेको अवस्थामा भोलि गएर यो वीर अस्पताल मात्रै केन्द्रीकृत गरेर हामीले त्यो कुरा सोच्यो भने सम्भवतः हामीले न त राष्ट्रलाई नै कन्ट्रिब्युट गर्न सक्ने हुन्छ, न चाहिँ हामीले त्यो आजको जुन आकांक्षा जुन किसिमको उद्देश्य राखेर यो संस्थालाई हामीले अगाडि ड्राइभ गर्न खोजेका छौँ त्यो कुरा पुरा हुन सक्छ। त्यस कारणले आउने साथीहरूले म के भन्न चाहन्छु भने हाम्रो यो थिमेटिक कुराहरू जसलाई चाहिँ हामीले संस्थालाई एउटा विकास गर्ने कुराहरूलाई अगाडि बढाउने सोचाइ राखेर गएको छ, यसलाई चाहिँ एबोर्सन नगरिदियोस्। मैले यही कुरा नै मेरो चाहिँ आफ्नो भन्न चाहन्छु उहाँहरूलाई।
र कार्यकालकै कुरा गर्दाखेरि, यहाँकै कार्यकालको कुरा गर्दाखेरि ट्रमा सेन्टरको कुरालाई पनि अलिकति म जोड्न चाहन्छु। जस्तो वीरसँग अलग्याउन खोजिएका कुरा, त्यसै गरेर प्रतिष्ठानको अधीनमा नराख्ने कुरा, यी कुराहरूलाई कसरी, किन यी कुराहरू पनि आए, यी कुरामा पनि अलिकति प्रश्न पारिदिनुहोस् न।
हजुर, धन्यवाद। पक्कै राम्रो कुरा तपाईँले सोध्नु भएको कुराहरू। अब प्रतिष्ठानको अन्तर्गत होइन ट्रमा भनेर त म प्रश्नै भन्दिनँ, किनभने अदालतले हामीलाई पूर्ण रूपमा त्यो ऐनबाट नै अदालतले नै हामीलाई त्यो दिएको छ। तर संस्था किन भिन्न बनायो वीर अस्पताल भन्ने कुरामा त्यो पनि तपाईँले भन्यो भने त्यसको पूर्ण जिम्मेवारी म लिन चाहन्छु। किन लिन चाहन्छु भने त्यो संस्था भर्खर सुरु भएको थियो, तपाईँले देख्नु भएकै थियो वीर अस्पतालमा पहिला पनि हामीले धेरै विकृतिको कुराहरू चर्चा परिचर्चा भएर आएको, यसलाई समयमा हामीले कन्ट्रोल गर्न नसक्ने कुराहरू अघिको कुराले मैले कुराहरू भनिसकेँ। त्यो अवस्थामा ट्रमा सेन्टर भनेको एउटा सेवा नै भिन्नै खालको हो, जुन कि मान्छेलाई मिनेट मिनेटको काउन्ट हुन्छ। त्यस्तो ठाउँमा चाहिँ उनीहरूलाई सेवा दिन सकेन भने भोलि गएर त्यो जन्जालबाट एउटा अलग्गै संस्थाको रूपमा त्यसलाई विकास गर्न सक्यो र त्यसलाई चाहिँ विशेष किसिमको एउटा भनौँ न डाइरेक्टोरेट नै डिफरेन्ट बनाएर त्यसलाई चाहिँ हामीले एउटा मूर्त रूपमा त्यसलाई अगाडि लान सक्यो भने राष्ट्रको लागि पनि ठुलो राष्ट्रिय ट्रमा सेन्टर जसलाई हामीले भनेको छ, राष्ट्रिय ट्रमा सेन्टरको रूपमा त्यसलाई विकास गर्न सकिन्छ भन्ने उद्देश्यले त्यसलाई चाहिँ एउटा प्रशासनिक भिन्नताको रूपमा मात्रै राखेको।
यो असन्तुष्टिको कुरा पनि अलिकति बताइदिनुहोस् न।
तर होइन हजुर सुन्नु, तर चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानको अन्तर्गतको अम्ब्रेलाभित्र नै पर्छ।
हजुर।
तपाईँलाई म यहाँ के जानकारी गराउन चाहन्छु भने अहिले चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठान अन्तर्गतको तिनवटा संस्था छ, एउटा वीर अस्पताल, एउटा राष्ट्रिय ट्रमा सेन्टर र अर्को चाहिँ नर्सिङ कलेज छ हामीसँग। यी चिजै यो तिनवटा चिजहरूमा आफ्नो आफ्नो हिसाबले इन्डिपेन्डेन्ट चल्यो भने उनीहरूले राम्रो हुनसक्छ भन्ने उनीहरू हाम्रो चाहिँ मेरो भिजन हो त्यो कुरा भन्ने भने मैले त्यो कुरालाई उहाँहरूसँग विथ गभर्मेन्टलाई मैले सरकारसँग चाहिँ रिक्वेस्ट गरेर हामी यसरी लैजाउँ, यो एउटा चाहिँ राष्ट्रिय ट्रमा सेन्टरकै रूपमा डेभलप गरौँ भनेरै हामीले राखेको। जहाँसम्म असन्तुष्टिको कुरा गर्ने हो भने दुई चारजना हाम्रा कर्मचारी साथीहरू जसले बाहेकको अरू मान्छेमा असन्तुष्टि चाहिँ मैले चाहिँ देखाएको छैन। त्यो असन्तुष्टि पनि उहाँहरूले को भनाइमा के भने त्यो वीर अस्पतालबाट नै सञ्चालन हुनुपर्छ भन्ने उहाँहरूको सोचाइमा असन्तुष्टि भएको हो। त्योभन्दा परको सेवाको हिसाबमा उहाँहरूले असन्तुष्टि जाहेर गरेको होइन।
विशुद्ध सेवा नै हो होइन, यसलाई पनि राजनीतिक नाम दिइएको त छैन कहीँ कतैतिरबाट?
हजुर, कसरी राजनीति नाम दिने हो र त्यो गणेश गुरुङले भोलि म सँगै मरेर लाने हो र त्यो गणेश गुरुङको लागि सधैँ नै लेखेर दिएको हो र?
हजुर।
होइन नि। त्यो त त्यो संस्था आज हेर्नुहोस्, त्यो अवस्थाबाट हिजो नचलेको अवस्था, घर बनाएर पनि 6 वर्षसम्म नचलेको अवस्थामा आज लाइभ रूपमा दिनको 30 देखि 35 जना बिरामी अपरेसन हुन्छ, भन न 40-50 जना बिरामी भर्ना हुन्छ, जटिल जटिल अपरेसनहरू हुन्छ त्यहाँनिर। हेड इन्जुरीको बिरामी मात्रै प्रत्येक दिन 3-4 जना बिरामीको अपरेसन हुन्छ। त्यस्तो ठाउँलाई अहिले हामीले राजनीतिक भनेर कसरी जोड्न सक्ने? यदि तर त्यही कुरा वीर अस्पतालसँग जोडेको भए सम्भवतः हामीले त्यति सेवा दिन सक्दैन, अहिले पनि म भन्छु, किनभने त्यहाँनिर अरू सेवाहरूले पनि त्यसमा दावेदार हुन्थे, उनीहरूले पनि नयाँ ठाउँमा गएर इन्भेट गर्न मन पर्थे, उनीहरूले जेनरल सर्जरी गर्न चाहन्थ्यो होला, होइन नाक कान घाँटीको अपरेसन गर्न चाहन्थ्यो होला। भोलि गएर त्यो जति 5वटा 6वटा त्यहाँको अपरेसन थिएटर त ट्रमाकै बिरामीको लागि त डेडिकेटेड हुँदैन थियो होला नि त। त्यस्तो अवस्थामा सेवाको विशिष्टीकरणको आधारमा मैले चाहिँ त्यसलाई खास गरी भन्यो भने म भने अघि यसको जिम्मेवारी मै लिन्छु भनिसकेँ होइन, मैले त्यसलाई चाहिँ एउटा प्रशासनिक भिन्नता बनाउनु पर्यो र यसलाई चाहिँ एउटा राम्रो रूपले उदाहरणीय बनाएर लैजानु पर्यो भन्ने उद्देश्यले नै गरेको। त्यही अनुसारको धेरै कुराहरू चाहिँ त्यहाँ भएको छन्, जस्तो अहिले डिजिटलाइज सर्भिस हामीले सुरु गरेका छौँ होइन, र नेभिगेसन सर्भिस सुरु गरेका छौँ, जुन कि अहिले हामी अनि स्पेसलिटी सर्भिसहरू त्यहाँ सुरु गरेका छौँ हामीले।
हजुर।
यी सबै कुराहरू चाहिँ अहिले त्यहाँ भएको एकदम राम्रो अवस्थामा चलिरहेको छ।
र अन्त्यमा फेरि उपकुलपतिकै कुरामा जाउँ, क्षेत्राधिकारको कुरा र सम्भाव्य दबावका कुरा, त्यो बिचमा गर्नुपर्ने काम कर्तव्यका कुरालाई कसरी हेर्नुभयो, कसरी अब गर्नुपर्छ जस्तो लाग्छ?
हजुर, अब दबाब त मैले भनिहालेँ, प्रधानमन्त्रीलाई कसले दबाब दिन सक्ने र अहिले, तर पनि अब एउटा के हो भने विद्यार्थीहरू भनौँ, विद्यार्थीहरू र नेपाल सरकारकै चिकित्सकहरूले चाहिँ त्यहीँबाट हुनुपर्छ भन्ने उहाँहरूको एउटा दबाब हो र एउटा कुरा, र त्यहाँको वीर अस्पतालको कर्मचारीहरूले पनि त्यहीँबाट हुनुपर्छ भन्ने अर्को दबाब हो, उहाँहरूको दबाब एउटा कुरा होला। तर अब त्यो दबाब कतिको महत्त्वपूर्ण हुन्छ त मैले अघि नै भने, त्यो दबाब मेरो विचारमा लजिकल दबाब हो। उहाँहरूले गरेको कुराहरू मैले अघि नै समर्थन गरिसकेँ र भोलि गएर त्यो संस्था चाहिँ राम्रो हुनको लागि हो भने त्यो भिजनमा चाहिँ राख्नुपर्छ भन्छु म चाहिँ। र यसमा हामीले बाहिरको मान्छेहरू ल्याएर फेरि पनि त्यो पुराको इतिहास नदोहोरियोस् भन्नु म चाहन्छु, किनभने त्यसले त्यो संस्थालाई ब्याकवर्ड लान्छ, अगाडि लाँदैन। मेरो चाहिँ त्यो मेरो आफ्नो सोचाइमा। त्यस कारणले त्यसलाई दबाब नभने पनि राम्रो सुझावको रूपमा सरकारले ग्रहण गरिदियोस् र अगाडि बढाओस् भन्ने म चाहिँ चाहन्छु। त्यसमध्येको दक्ष, त्यो मध्येको भिजन भएको मान्छे, त्यो मान्छे त्यो भित्रको काम गर्ने एबिलिटी भएको मान्छे, त्योसम्म बसेर भिजन र एबिलिटीले मात्रै हुँदैन, मान्छेसँग चाहिँ कार्य सञ्चालन गर्नको अरूसँग सम्बन्धन राख्न सक्ने क्यापासिटी भएको मान्छे चाहिन्छ त्यो चिज सफल बनाउनको लागि। आज गणेश गुरुङले गरेको कुराहरू मेरो भिजन र समस्याले मात्रै होइन, मान्छेसँग गएर सानो भएर काम गर्न सक्ने, उहाँहरूलाई काम गराउन सक्ने क्यापासिटी डेभलप गर्नु पर्यो। त्यस्तो खालको मान्छे भएको मान्छे चाहियो र त्यसले गर्दा मात्रै त्यो संस्था भोलि गएर राम्ररी सञ्चालन हुन्छ भन्ने मलाई चाहिँ लागेको छ।
हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
ल धन्यवाद तपाईँलाई पनि, मलाई बोलाएर आफ्नो कुरा भन्नु पाउँदा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्स अन्तर्गत वीर अस्पतालको हालको नेतृत्वको 4 वर्ष कार्यकालदेखि लिएर यसै गरेर अब उपकुलपति नियुक्तिको विषयमा कुरा गर्नका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो चिकित्सा बिज्ञान राष्ट्रिय प्रतिष्ठानका निवर्तमान उपकुलपति डाक्टर गणेश गुरुङ। आजलाई कार्यक्रम इस्यु अफ the day यति नै। नमस्ते।